हेलो सेवा, नमस्ते, फेरि पनि स्वागत छ तपाईँलाई हाम्रो यस च्यानल शर्मिला ब्लग र नेपालको उसमा। म अनिल राई डेली ब्लग गर्ने गर्छु र सधैँ चाहिँ नयाँ ब्लग नयाँ भिडियो लिएर आइसकेको छु है। आज चाहिँ घरमा सुँगुर मार्दैछौँ हामीले। यसो सुँगुर काटेर खाउँ भनेर गाउँमा निकै पनि सुँगुर नकाटेको नि, त्यही भएर फेरि आज सानो सानो सुँगुर चाहिँ एउटा सुँगुर अलिक बढ्दैछ नि कि चारो खाएअनुसार, त्यही भएर शर्मिला चाहिँ काटौँ नि त भनेर काट्नको लागि हामी चाहिँ रेडी अवस्थामा यता सबै आइसक्नु भएको छ। सुँगुर काट्नको लागि हाम्रो यता देवाहरू, हाम्रो जङ्गली म्यान।
भेट्दै फोन उसको आमाले शिवानीले दिँदै थियो साङ्गेनेलाई।
फोन आयो तिम्रो? ल यता सबैजना आइसक्नु भएको छ।
हाम्रो त होइन, यसो चाहिँ खान्छु।
जङ्गली म्यान दिउँ न दनक। लु है केटा डर पकाउँ त। ए जाउले पालले दिँदा हुन्छ, दनक आएर टाइम लाग्छ नि त।
केटा किन पालो?
ल हामी चाहिँ तल जाँदैछौँ है त। आज चाहिँ घरमै सुँगुर बनाउँ भनेर यता हाम्रो जङ्गल म्यान काका चाहिँ सुँगुर बनाउन एकदम सिपालु र आइसक्नु भएको छ केटाहरू है। होइन मसिनो खालकोहरू। ए केटा उठाइँदैन यो, अब यहाँ गरिँदैन कि। यहाँ आउनु त, देखाउनु त पऱ्यो नि त। ऊ यो ल यताबाट गएर लम्मै दिनु नि भइहाल्छ। उयो यो सेतो खुट्टा भएको चाहिँ
के भएर त
भिर खोजेर खोजेर भएन त। ल होस्दैछ है यहाँ चाहिँ। त्यो सुतिराखेको
झर्नु नि।
त्यत्रो भेट्दैन।
सुतेको भेट्दैन हो। अब चाहिँ हो त्यहाँदेखि चाहिँ भेट्छ ल्याम्मै। तल्लो ताल झरेर दिँदा नि हुन्छ। यो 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 चाहिँ ढालिसक्यो। जौले पनि कस्तो भालुले एकचोटि खेदेर
आउँदै
फरर ओठहरू काप्दै बिचरा। हो त्यसरी दिनु पर्दैन भालुलाई, भालाले सुइने।
आमा म
हेर्नुहोस् है माछा त पनि मैले चाहिँ रेडी गरेको छु टक्कसँगले। माछा यहाँ चाहिँ बेसरी पाल्नु पर्ने छ असल माछा। त लु निकालु है केटा, निकालु।
कहाँ भेटेकै छैन।
भेटेकै छैन यार, छिटो गर न केटा।
होइन, यो कति कति सानो यो
ठोकिदिउँ न भयो कान्छा एक अरे माइला हाल्दैन हाल्दैन।
हजुर।
अरू पनि
ए भुक्नु भएर बनाइसकेको छ, घाटा खै
केटाहरूले सुँगुर लाँदैछ है पर गर्नको लागि। यहाँ आज चाहिँ तातो पानीले बनाउने हो।
छड्के हानिसक्यो।
आज चाहिँ अलिक फरक तरिकाले गाउँमा।
हाम्रो आमाको नि यत्रो छ।
पानी भयो केटा, चेक गर्दा।
मैले हेरेको थिएँ त, साङ्गेनेले मजाले भिडियो गरेर लगाएको छ।
केटाहरूले अब त्यहाँ तातो पानी ततिँदैछ।
यसरी घोडा गर्ने यता लगरेको के
आज चाहिँ हामी तातो पानीले बनाउँदैछौँ है।
यहाँ हाम्रो
चित्र छ तपाईँकोमा देवा साँच्ची? एक पात ल्याउनु पऱ्यो यहाँ मासु काट्नु।
पुरानो छौ।
र त कहाँनिर छ? अहिले भएन भने लास्टै उचालेर भाँडामै घोप्टाउँदा नि हुन्छ कि लास्ट लास्टमा।
केही हुन्छ
ल यहाँ चाहिँ तातो पानीले बनाइँदैछ सुँगुर। आज चाहिँ गाउँघरमा अब तेल पनि खासै छैन, गाउँ पनि छर्न छोडिहाल्यो है।
यो त केही हुँदैछ त साथी हो।
जान्छ जान्छ के जान्छ, हाल्नुपर्छ
यस्तै बफाउनुपर्छ, यसमै बफाउनुपर्छ,
जाँदो त सास
कि डबल गर्ने त डबल।
मात्रै
सासै
आइदिउ न लाई
हुन्छ।
जानु हुँदैन, मजाले त हावा गइहाल्छ सास।
ल केटाहरूले चाहिँ यहाँ बनाउँदैछ है।
प्लास्टिकमा नि हुन्छ,
प्लास्टिकले पनि हुन्छ।
उता पनि चलाउँदैछ नि मान्छे त, खालि रेट लाग्छ भनेर अब अझ
प्लास्टिक किन्दै त
ल त्यहाँ चाहिँ केटाहरूले सुँगुर बनाउँदैछ है तातो पानी।
अब खेतीको हाम्रो मुखमा हाम्रो गाउँबाट पनि भगवान्ले
अहिले पेट्रोल कसरी भयो? केही भएको छैन।
उम्लिनै पर्छ, उम्लेको छैन। थपेछ थपेछ नि त्यो केटाहरूले।
पल्टा दिन्छ काका।
अघि यसो गरौँ अब नथपौँ, यसले जति पुग्छ बनाऊ होइन, लास्टमा भएन भने फेरि।
चाकबाट डुबाउँ, फेरि टाउकोबाट डुबाउँ।
खुट्टाहरू त्यो आगोमा पोल्यो।
ल यहाँ चाहिँ अब पिल्साएर पनि अब यहाँ चाहिँ धुने कार्यक्रम हुँदैछ, धुँदैछ साथीहरूले मजाले। केटाले खतरा दियो, खर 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 खर
काठमाडौँ जाने छोरी र सुँगुर हाम्रो महँगी भएर
देऊ देऊ देऊ।
तानौँ यता यस्तो जान्छ कि यस्तो
मजाले बनाऊ है साथी, हामीले खाने।
पानी लाउने।
है साथीहरूले यहाँ बाबा चाहिँ भने बनाइसकेको छ बङ्गुर।
दसैँतिर बुढोहरूलाई, युवाहरूलाई चाहिँ बुढाहरूले पट्टै नदिने नि, उनीहरूको
सेतो सेतो बनाइसकेछ केटाहरूले,
उसको मुखतिर
एक विषयमा जाँदैन कि।
गरेर सकाइसकेको छ। अब यसको चिरफोर कार्यक्रम
साबुन के को लागि?
त्यही भएर म त्यो मासुमा लाग्नु पर्दैन।
जान्छ बाबा फुटेर फोकाहरू।
बुढीले धेर जग्गा
तर भिडियो खिच्ने चाहिँ विजय हो।
होइन, मैले ममा राख्ने गरेको आफ्नै
कहाँ राखेर
फोटो राखेको
भिडियो त्यति बेला भिडियो थिएन।
कहाँ साइडमा
काटेर केही पनि हुँदैन।
भरे मासु फुटेको नि त।
यहाँ चाहिँ चिरफोर आन्द्राभुँडी निकाल्ने काम हुँदैछ अब।
म त
यहाँ पहिला देखिँदैछ त नि आन्द्रा त के भएको त?
ल भन अनि जेठा 5 दिनसम्म चारो खाँदैन यो सुँगुर
पहिला के आउदैन
केटाहरूले। लास्ट चौलेबलले छोप माछा काट्नु न, भित्र गएर कराई ल्याउनु त। हेम्पाले चाहिँ छोप माछा अरे अब बनाउनु
त्यहाँ सुँगुर काटेर खाने चलन छ र हामी चाहिँ काटिराख्छौँ।
म एउटा यो नौरा झारो भन्छ तपाईँ लाने हो नि त खुट्टा।
खतरा लास्टै।
धेरै गिज्ने चाहिँ बिट खोज्छ, कम्ती गिज्ने भने चाहिँ त्यो दिमा त्यसो हुँदैन।
ल है अब चाहिँ काटकुट गरेर सक्न लाग्यो। अब चाहिँ जोख्ने काम हुन्छ फेरि। गाउँमा सुँगुर काट्दा साह्रै मजा है, पुरानै तरिकाले पुरानै सिस्टम छ हाम्रो चाहिँ। है साथी हो, मैले पालेको सुँगुर कति केजी रहेछ साथीहरूले जोख्दैछ।
ए
कम्ती भयो।
ल जोखेर सकिएको छ।
अन्त लिएर आउनुहुन्छ?
जम्मा कति भयो रे साइला?
22को भाग।
22 भनेपछि कति? 44 केजी?
22 दुना 44।
अनि उयो दुई दुई ए त्यहाँ 1.5 केजी गएको।
44 केजीको सुँगुर बनाइएछ यार।
45।
अब चाहिँ यता जोखेर भाग लाउने काम हुँदैछ सबै।
राम्रो राम्रो भक्ति भक्ति आउँदै आउन सब लगाएकै छैन।
साइलाले पुरै छिटो लान साइला।
यहाँ छैन, यो दुईटामा छ भाइ।
अँ लाउन लु छिटो स्याउ।
लगाउन भए पो हुन्थ्यो, छानछान
बढाउँदैछ के हो उठाएर कसो यार लास्ट टाइम। मासु नलानु, यतै आउनु म खानु। अहिले यहाँ खाएर जानु छोप मासु।
पुग्दैन।
मासु अलिक पुग्दैछ ल केटाहरूले।
फोटो गर्छ भने यस्तो दिन्छ क्या बरु त फेरि। ओके छ, ओके छ भन, ओके छ भन, यस्तो दिएको छ, दिएको छ, ओके छ,
ल यता चाहिँ जोखेर होइन ल ओके छ। ए करेक्ट छ ल ओके छ।
ओके छ खाने लु। ओके छ कता खै हो त्यहाँ राखिदिने।
ल है मासु काटकुट गरेर जोख्ने कार्यक्रम हुने चाहिँ यो चाहिँ फाइनल जोखाइ हो। अब चाहिँ सबै दादा हुन्छ चोयामा उनीहरू यता दाजुहरूले राख्दै हुनुहुन्छ, भरे छानी छानी लाने हो उनीहरूले चाहिँ।
खाने ल।
हो त, ल भयो, छोडिदियो। ओके छ क्या,
ओके है।
ओके छ ओके छ।
ओके छ।
ल यता चाहिँ मासु जोख्ने काम हुँदैछ। अब यता भित्र चाहिँ जीबी छ।
हाम्रो चिनी छ त्यहाँ, त्यो पठाइदिनु त मासु लगाएर केटाहरूले बनाउँछ।
ए जीबे पर जारे सिभेले बोलाउँदैछु, सिभेले बोलाउँदैछु।
मलाई
ल है यहाँ चाहिँ छोप माछा पाक्दैछ है। यो चाहिँ मासु लिन आउनेहरू, मासु सुँगुर काट्नेहरूको लागि है। यो चाहिँ पकाउने होला नि त। छोप माछा खाएर जान, अब छोप माछा पाक्न आँट्यो। छ कति केजी पुग्छ कुन त। ल यसरी चोयामा उड्नु पर्ने हुन्छ है हाम्रो गाउँघरमा चाहिँ।
ठिक छ ल। हाम्रो स्केल पुग्दैछ नि।
चोयामा जोख्दै राख्ने अनि छानेर आफूको सिलो कस्तो लाने, रातो रातो सेतो सेतो हड्डी भएकोहरू।
होइन 45 पुग्छ पनि लो।
ल यता मासु काटेको नि खिचिरहेको छु म चाहिँ। यता छोप माछा पनि बन्दैछ, छोप माछाहरूको पनि है। यता केटाहरू पुरै ए छोप माछा हेर्दै गर न, केटा डढिसके जस्तो छ भने। के पो भनेको मैले? प्लास्टिक छैन हामीसँग सानो सानो। अब चाहिँ मासु काटेर सकिएको छ सबैजना। अब चाहिँ हामी छोप माछाहरू खान्छौँ है त। यतातिर मासु लानेहरूले यतै झुन्डाइरहेछ, यता कोही कोही त्यता। यहाँ काकाले टन्नै लानुहुँदैछ टक्कसँगले।
आरीमा त त्यही उनै होला जुठो भाँडाहरू।
आज अर्को आरी थियो भाइ,
यो अलिक मजाले ओछाइदेऊ न मजाले।
ठुलो आरी चाहिँ तपाईँले आलु राख्नुभएको छ, कुहिएको
ए केटा लो छोप माछा खानु आउन यता। छोप माछा
कुहिएको आलु राख्नुभएको छ।
ल है गाइजहरू, छोप माछा चाहिँ पुस्तकारीको पेट पातलेको भए दामी हुन्छ नि है।
यसरी आहा बस्छु बस्छु आएछ है। आयो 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 तपाईँ क्यामेरा पनि ठिकै आएछ यहाँ त मेरोमा त है। ठाउँै छ त्यो सबमा छ।
यो विजय उ पर बुढुलाई दिएछ।
ल आइज आइज आइज, यहाँ यहाँ बस्न, यहाँ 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 बसौँ न, गुन्द्रीको अपमान भयो।
त्यो त धेरै हुन्छ ल।
ए लिऊ है, लिऊ ल साथी हो।
13 2500
के
उसको यसको बाउको 1500, उमेशको घर।
दिनेशको घरको
उमेश
छैन।
तर यो
भाइ जाँड खानुहुने
अन्त 1500 त तर
होला नि भाउजूसँग कहिले भ्याउँदै छैन
हजुर
यहाँ नौलो दाइलाई पनि देऊ न समस्या हो त्यो।
उतातिर बस्छु।
यहाँ छ त।
यहाँबाट अब आउनु आँटेको।
जाँड खानेहरूलाई जाँड देऊ।
ल छोपमा चाहिँ यहाँ त छैन भने दिँदै
हुन्छ आँटेको छु।
म एक्लै आउने।
क्यामेराम्यानलाई रहेछ कि
फलाटे गयो होला हौ।
फलाटे गयो।
तँलाई सोध्दैछ।
फलाटे गएको छ।
लास्टै दिनुपर्छ यार।
किनभने राम्रो
त्यही मासु मात्र हुन्छ मासु त शुद्ध पिरो हो क्या।
नपऱ्यो नपऱ्यो एकछिन।
छ हेर त पपन्सेको धेरै पनि
के तामासाको छ एकछिन पक्नु ल।
के अरे तल
भयो।
माम त भुइँ नै
यहाँ देऊ न हाम्रो निरकुमार काकालाई देऊ त, बिचरा एक्लै उसलाई चाहिँ खाओस् घरमा।
निर कुमार ल बस किन बस
हजुर किन
यो सबै लानको लागि तयार के अरे चोयामा उनेर राखेको छ।
खै मैले त माया
चारजना घर पनि हुन्छ।
तपाईँ जाँड खानुहुने?
निस्किने माइला
भोलि भाउजू अलिकति लगाइदिनु त ठुटे काकालाई।
ल
भातै दिनु नि, भात खानु ल तपाईँ देवा, भातसँगै खानु है।
यहीँ छेउमा छ त यहाँ अलिकति यो पनि
लु भातसँगै देऊ बुढोलाई बिचरा।
त्यहाँ बाटो बनाउनु पर्छ त्यो गल्ली त्यसो त्यो बाटो छ।
कहाँ बाटो गल्ली यसलाई भन्ने, यसलाई उहाँ माने यसलाई देख्नु छैन, यसपालिको वडा सदस्य
टिममा गयो भने टिम त हुन्छ नि।
अध्यक्ष हौ अध्यक्ष।
ए अध्यक्ष
तिमीलाई खतरा हुन्छ नि कल्पनाहरू
है कल्पना होइन, माङटाङ बोलाउनुपर्छ नत्र आइबा
के गर्नु लाउँछ बुढीले फेरि।
म
ल्याउ न, मेरो फुटफुटेर पनि छ कि
ले यो पखाले।
विजय त घर जानुहोस् कि एकछिनमा आउँछ।
पक्रेर लानु नि भइहाल्छ।
म जाने जाने राज काका आउँछ
जाने हो ल ल ल केटा,
म जाने ल
जाउँ है।
आज के गर्ने हो केटाहरू?
होइन बिहान जानु कि दिउँसो? दिउँसो अरे बिहान होइन।
बिहान
दिउँसो त प्लान भइसक्यो भने।
खानु दिँदा पनि यसरी सराप छ र खानेकुरालाई बुढाएर म दिनु।
साइडतिर राखिदियो है छेउमा। म त धेरै खाँदिनँ, अलिकति म भातहरू खानुहुन्छ नि माग्नुहोस् है देवा भात।
अनि निस्केको म त।
तपाईँ पुगेको जानुहुने? हुन्छ हस्।
अलिकति जाउँ।
के भएको?
पानी ल्याउ न, पानी नखान्छु क्या।
देवाले फुको भात दियो।
आजको दालहरू पनि पकाइन रे खोइ त।
ठिकै छ। त्यो झोल हाल है, झोल त्यसमा
अरूभन्दा मेरो चारो बिग्रिँदा हुन्छ।
चारो बसाएको होला नि फेरि अर्को पिठो लगाएको छैन होला।
अँ छैन अहिले।
श्रीराम दाइ लाग्नु न ल।
हुन्छ, म आउँछु एकछिन हेरेर आउँछु एकछिन।
ल म तरकारी पकाउनु नि हिँड्ने है त।
ल।
ल अब चाहिँ सबैजना मासु लगेर छोपमा खाएर गइसक्नुभयो। अनि मेरो अब खाने पालो भन्नाले मेरो लागि चाहिँ त्यहाँ पाक्दैछ, खासै फ्राई गरेको खाइँदैन ग्यास्ट्रिकले गर्दाखेरि। त्यहाँ शर्मिलाले चाहिँ सब्जीहरू हालेर बनाउँदैछ अनि खाने हो अब त्यो पाकेपछि। ए गाइजहरू अब भने म चाहिँ खाना खानु पऱ्यो है त। टक्क अब आज त सुँगुर काटेको मासु र भात मजाले खाने हो।
मासु चाहिँ मैले यस्तो पार लगाएको छु त।
यो चाहिँ सब्जीसँग मिसाएर बनाएको हामीले चाहिँ
ल साथीहरू, अनिलले अहिले खाना खानु सुरु गर्नुभयो। अनि खाना चाहिँ मैले
बासी। मलाई त जे पनि आलै ठिक लाग्छ त।
इस्कुसको मुन्टो लगाइदिएको छु।
घरमा सुँगुर काटेछ साथीहरू, खानाको सब्जीसँग त मिसाउँछ।
यसो कल निस्किनु पटाएको हिजो दिनै पछि खाँदैछ।
मासु पनि छ है। कहाँ?
सरस्वती बजीको आज घरमा छ।
छ। हस्
गुड्डु उम्लिरहेको
चाकरममा सामान्य बिहा छैन बिचरा।
हस्।
त्यही ढङ्गले
छ।
अरूभन्दा पनि माछा मासुको छिटो छिटो दिनुपर्छ कि
भित्रमै दिएको टेक्निकल दिमाग चाहिँ।
यो फेरि ठिक छ नि, घरमा ल्याउनुहुन्छ पैसा चाहिँ।
मेरो भट्ट यहाँ छिटो बनाइदियो है।
कति सालको छ नानी त?
15 सालको छ। अध्यक्षले कहाँ लगेको छ, कहाँ घिचेको छ, त्यो मेरो चेला
उहिले लाउरे भेट्नुहुन्न हेर, उमेर घटाएको।
8 सालको कि कति अरे?
8 सालको मान्छे
बिस्तारै खोज्छ त्यो।
5-6 वर्ष हुन्थ्यो भत्ता खाएको थियो।
त्यो बाउ बनाएको छ नि त, त्यो बाउ बनाइदिएको छ नि त।
भत्ताले पुग्थ्यो नि बिचरा देवालाई, दुःख गर्नै नपर्ने।
म त भट्ट पाएन भने छुइसक्नु छैन।
छोइसक्नु छैन।
खाइ सक्दैन थियो नि, महिनाको 4000 आउँछ नि।
भट्टमा हो त्यो यसरी गरिदिन्छु, अर्कोले कुट्छ, कुट्छ नि कुट्छ हुन्छ झन्
चिरौटो बारी गइहाल्छ बिरालोले।
मैले भत्ता मिलाउनु बुढी हिस्सा छ नि मान्छे।
अनि जिराउटो बारी जाँदैन होला, ससेपहरू बनाउने होला नि।
कस्तो हो, आलो आलोमै बनाउनु पर्ने हो कि यहाँ साइडलाई सोधौँ है त।
होला, के के हाल्ने हो त्यहाँ, मसला ससलाहरू के के मिलाएर सब्जीहरू भनेर।
जितुबारे बुझ्दैन पर हाम्रो आमा बुढी
घरको चाहिँ कहाँ राख्नुभयो मासु?
घरको यहीँ छ नि मिसाको खिचडी मिचडीमै।
धनी मान्छेले यसो
त्यहीँ छ। देवाले अघि हुलाउनु भयो,
कहाँबाट छ, बिरालोले बनाउँछ है।
नाङ्लोले छोपेको छ।
नआउनु ठिक आएको
आहा, सब्जीसँगै खाना खायो मजाले।
त्यति देख्दैछ।
है, खैनी झारिरहेको छ कसैमा।
तर्जे काका बसेकै।
दर्जेको
अस्ति त अब लग्यौ।
बेसी माछा पाछा छाट गऱ्यो भने फेरि उसले बेलु भन्दैन।
त्यसले होइन जिउमा भने त केही पनि हुँदैन है।
मेरो राईले।
टाउकोमै लाग्नुपर्छ अनि पो त भाइ, ज्यात्रो पो हुन्छ त।
जिउमा हाल्ने सास
होइन, निधारमा देखाउनु दिनु त।
कुकुर बिरालो त यत्रो पो त।
कि भेटो हेर्नुपर्छ।
भेटेको।
छैन है।
दिइसक्नु त।
दियो त।
अस्ति ल्याइसक्यो।
20,000 ल्याइदिनु भएको अरे।
अनि 20,000 पैसा बाँकी छ पैसा।
20,000 ल्याइदिनु भयो नि। कति तपाईँको?
मेरो कति थियो आउनु? मैले 1000 रुपियाँ दियो।
1000 रुपियाँ दिन्छ नि लड्ने गरी।
अघि त्यो पनि भाउजूलाई दिइसक्यो।
मलाई चाहिँ के को दिनुभयो? मैले फेरि
ल, अघि 1000 रुपियाँ दिएको होइन भाउजूलाई?
मैले दुईवटा बनाएर दिएको चाहिँ के हो?
3 दिन 3 दिन 4 दिन आउँदैछ, लुकाउँदैछ होला, कुटेर ढुट्टो बनाउँदै खेदाउँछु फेरि।
लुकाएर के गर्नु हो बुढी, आखिरी उस्तै हो।
म त खोज्नु
त्यो 2500 दिएर
जति लुकाए नि खेदाए नखेदाइ म भागी हिँड्दैछु त।
के
माग्ने त तपाईँलाई नै हो।
अँ, मलाई माग्दैन त्यसरी नि। हाम्रो कान्छाले चाहिँ 9 गतेतिर मात्रै आउँछ भन्नु थियो। अनि काकालाई पैसा पठाउनु लाउँदै माग्दैछ मलाई।
अब माग्ने त मिलेन फेरि।
यसो आफ्नो बुढाको किन उ गर्नु भनेर मात्रै बुढीहरूले त सपोर्ट दिने हो के भाइ, माग्ने त तपाईँलाई नै हो।
बुढालाई सपोर्ट गर्छ त्यो एउटा ऊ देख्नुभएको छैन, कति वर्षको 65 वर्षको बुढोले बुढोलाई छोरी राखेर
त्यस्तो ठिक्क त ठिक्क भएर आज त्यसले है।
अनि पहिला
कता गएको?
पहिला देखाउनु पऱ्यो नि त टिकटकबाट अनि।
अर्कोसँग लिनु गएर अनि
ए हो र।
भर्खरको रहेछ त नि, 34 वर्षको भनेपछि त।
अनि 65 वर्षको बुढो अनि नानी रोनी त्यत्रो भएको, अनि अब 16 वर्षको छोरा, अनि त्यस्तै हो, त्यस्तै खोज्दैछ होला फेरि।
बुढी त झन्।
सक्यो हो। आज त घरमा सुकुर काटेको भातै खाने त केटी त। ल
यो चाहिँ बाँस सकेर
देवालाई गरिदिनु भित्र छ अनि फेरि छोपिनु। ल यसरी हामीले चाहिँ है यो चाहिँ छोप माछा भुटेको कराई हो। उता चाहिँ हाम्रो कराई तरकारी पकाएको। यहाँ देवा पनि यहाँ आउनुभएको थियो आज सबैजना। मजाले घरमा सुकुर काट्यो, रमाइलो भयो, मजाले खाइयो है, सबैले मासुहरू माग्नुभयो।
यो मासु चाहिँ होस् न है भाइ, म रोजेको त्यो आउँछ।
अनि हुन्छ हजुरहरूले पनि हेरेर एकदम
होस् होस्,
अँ है बाउ,
सक्दो साथ दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै हाम्रो भिडियो अन्त्यसम्म स्किप नगरी हेरिदिनु होला, हेरेर रमाइलो गर्नु होला।
भरे आउँछु है जेठीता भन्नु चाहिँ म त भोलि पो गएको।
र हाम्रो च्यानलमा
भरे पकाइ
तपाईँहरू कोही नयाँ हुनुहुन्छ र यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो च्यानल समिला ब्लग नेपाली कोचलाई भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहेँ। बाई।